विकास निर्माण सबैका लागि आवश्यक छ, तर विकास गर्दा राम्रोसँग बुद्धि पुर्याइएन भने आम नागरिकका लागि झन दुःख बढ्छन् भन्ने गतिलो उदाहरण विराटनगरमा देखिएको छ। महानगरले विकासका नाममा जथाभावी खाल्डो बनाउने, सडक भत्काएर छोड्ने र सडक किनारामा लामो समयसम्म निर्माण सामग्री थुपार्ने गरिरहेको छ। सडकमा उडेको धुलोले मुख्य बजार क्षेत्र नै कुहिरी मण्डल हुने गरेको छ। यसबाट विराटनगरवासीको स्वास्थ्यमा असर त परेको छ नै, दुर्घटनाको जोखिम पनि बढाएको छ।
काठमाडौँबाट यहाँ झरेको, म झरेको डस्ट एलर्जी भएर मैले औषधि खाइसकेँ अरे। म चाहिँ अब मेरो साथी म 22 वर्षपछि भेट्न आएको होइन, बिचरा उसलाई आस्थमा छ क्या, अघिदेखि वेटिङ गरिरहेको छ उसले होइन। अनि देख्ने बित्तिकै टेन्सन भयो क्या। म त यहाँ टक्क उत्रेँ, म त अब होइन, हामी त कसरी माइती हाम्रो विराटनगर होइन, 22-24 वर्षपछि म आएको है। उत्रिने बित्तिकै यस्तो देख्दाखेरि बडा चित्त दुख्यो क्या।
कसको कारणले हो, नेपाल सरकारको लापरवाही हो कि ठेकेदारको लापरवाही हो? दिनभरि धुलै धुलो हुन्छ होइन, अब पानी पनि हाल्दैन, कहिलेकाहीँ हाल्छ कहिले हाल्दैन, कुनै ठेगान छैन। अब निर्माण अस्तव्यस्त छ, अब कहिलेसम्म पुरा गर्ने हो?
यो बाटो जति सक्दो छिटो बनिदिए राम्रो हुन्थ्यो। नेपाल सरकारलाई यो अलिकति पहल गरिदिनुहोस् तपाईँहरूले। नगरपालिकाको यस्तो हालत रह्यो भने केही हुन सक्दैन, पार लाग्दैन।
विराटनगर महानगरपालिकामा ढल र सडक बनाउने कार्य भइरहेको छ, तर निर्माणको गति एकदमै सुस्त छ। निर्माण कार्यमा भएको ढिलाइ तथा विकल्प बिना जथाभावी खनिएका सडकबाट निस्किएको धुलोले महानगरका बासिन्दालाई सास्ती दिएको छ। तर विराटनगर महानगरपालिका भने विकासमा बेतिथि भइरहेको स्वीकार गर्न तयार छैन।
अब नाला बनाउने, ढलहरू हाल्ने, बाटोहरू बनाउने कामहरू द्रुत गतिमा भइराखेको छ र जहाँ धुलोको समस्याहरू समाधान गर्नको लागि हामीले ती बाटाहरू जहाँ परियोजनाले हात हालिराखेको छ त्यो ठाउँहरूमा दैनिक रूपमा बिहान बेलुका कम्तीमा पनि दुई टाइम पानी पटाउने कामहरू तपाईँहरूले पनि देखिराख्नु भएको छ।
जथाभावी खनिएका सडकका कारण नगर क्षेत्रमा दुर्घटना पनि बढेको छ। बिहिबार निर्माण सामग्रीमा चिप्लिएर विद्यालयको भ्यान पल्टिँदा आधा दर्जन विद्यार्थी घाइते भए। यसअघि पनि बजार क्षेत्रमा दुर्घटनामा परेर दुईजनाको मृत्यु समेत भइसकेको छ। नगरका सडक नै असुरक्षित बनेपछि प्रहरीका लागि पनि टाउको दुखाइ भएको छ।
प्रहरीलाई पनि तुरुन्तै पुग्नुपर्ने अवस्थामा कुन बाटोबाट कसरी तुरुन्तै पुग्ने भनेर हामीले एक हिसाबको चाहिँ एउटा पूर्व अनुमान गरेर हामी परिचालित चाहिँ हुन्छौँ। तर कतिपय ठाउँमा कुन ठाउँमा चाहिँ सडक कतिखेर कहाँ खाल्टो हुन्छ, कहाँ बनेको छैन भन्ने हिसाबले त्यो जुन थाहा नपाउँदाखेरि कहिलेकाहीँ हामीलाई पनि अलिकति गाह्रो परेको अवस्था।
सडक नबनी पक्कै पनि समृद्धि हासिल हुँदैन, तर निर्माणका नाममा सडक खनेर लामो समयसम्म यत्तिकै छाड्ने प्रवृत्तिले भने नागरिकलाई नै सास्ती दिने काम भएको छ। महानगरले अपनाइरहेको विकासको यस्तो मोडल परिवर्तन गर्नैपर्छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट विजय घिमिरेको रिपोर्ट।